नमस्कार। कार्यक्रम खबर एक्सप्रेसको आजको श्रृङ्खलामा हार्दिक स्वागत गर्दछु म रामचन्द्र खड्का। आर्थिक पारदर्शिता, जवाफदेहिता र सुशासन प्रवर्धनमा महालेखाको महत्त्वपूर्ण भूमिका रहेको छ। अहिले हाम्रो देशमा राष्ट्रिय ऋण अत्याधिक मात्रामा बढेको छ र बेरुजुको समेत सङ्ख्या रकम बढिरहेको छ। महालेखाले आर्थिक सुशासन कायम गर्न कस्तो भूमिका खेलिरहेको छ र आगामी योजनाहरू के छन् लगायतका विविध विषयहरूमा केन्द्रित भएर आज हामी विशेष कुराकानी गर्नेछौँ। कुराकानीका लागि हुनुहुन्छ महालेखा परीक्षक माननीय तोयम राया। उहाँलाई कार्यक्रममा स्वागत गर्नु। स्वागत छ मान्यज्यू।
नमस्कार।
के छ, आराम हुनुहुन्छ?
एकदम ठिक छु।
हजुर। यहाँ चाहिँ नेपाल सरकारको सचिव हुँदै महत्त्वपूर्ण जिम्मेवारीहरू सफलतापूर्वक सम्हाल्दै अहिले महालेखा परीक्षकको जिम्मेवारीमा रहनुभएको छ। अब आर्थिक अनुशासनमा कायम गराउनको लागि चाहिँ यहाँको भूमिका के हुन्छ, अब कस्तो रहन्छ?
महालेखा परीक्षक भनेको चाहिँ संवैधानिक निकाय हो। संविधानले यसलाई लेखाको लेखा परीक्षण गर्ने, अन्तिम लेखा परीक्षण गर्ने जिम्मेवारी तोकिएको छ। त्यो जिम्मेवारी तोक्दाखेरि नै के तोकिएको छ भनेदेखि चाहिँ लेखा परीक्षण गर्दा नियमितता हेर्नुपर्छ, मितव्ययिता हेर्नुपर्छ, कार्यदक्षता हेर्नुपर्छ, प्रभावकारिता हेर्नुपर्छ, औचित्य हेर्नुपर्छ भनेर संविधानको धारा 241 मा त्यो व्यवस्था गरिएको छ। अब हामीले चाहिँ त्यसैलाई आधार मानेर सबै सङ्घीय कार्यालयहरू, मन्त्रालय, निकाय कार्यालयहरू र त्यसै गरी प्रदेश अन्तर्गत निकायहरू, कार्यालयहरू, मन्त्रालयहरू र स्थानीय तह लगायत नेपाल सरकारको चाहिँ लगानी चाहिँ अथवा सेयर लगानी चाहिँ 100% भएको संस्थाहरूको लेखा परीक्षण हामी गर्छौँ। त्यसै गरी 50% भन्दा बढी सेयर लगानी नेपाल सरकारको छ भने त्यसमा हामी चाहिँ लेखा परीक्षण नियुक्ति गर्दाखेरि परामर्श दिन्छौँ। यो काम हामीले गर्छौँ र यसरी लेखा परीक्षण गरिसकेपछि त्यसबाट आएको नतिजा अथवा त्यसमा देखिएका विषयवस्तुलाई राखेर हामीले वार्षिक प्रतिवेदन चाहिँ सम्माननीय राष्ट्रपतिज्यू समक्ष पेश गर्छौँ। त्यो प्रतिवेदन चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यू हुँदै संसदमा जान्छ। संसदमा गइसकेपछि त्यहाँ चाहिँ सार्वजनिक लेखा समितिमा छलफल हुन्छ र अन्तिम निचोड त्यहाँबाट टुङ्गोमा पुग्छ। प्रक्रिया यो हो। र यो प्रक्रियाले चाहिँ के गरेको छ त भन्दाखेरि चाहिँ एउटा अडिट गर्ने निकाय चाहिँ स्वतन्त्र स्वायत्त निकायको रूपमा स्थापित गरेको छ र यसलाई चाहिँ के भनेदेखि चाहिँ राष्ट्रको प्रमुख यसको विषयमा जानकारी हुने, यसका क्रियाकलापको विषयमा जानकारी हुने र सरकारले गरेका खर्चहरू र आम्दानीहरूको विषयमा सार्वभौम संसदलाई पनि जानकारी दिने, छलफल गर्ने हुँदाखेरि चाहिँ यो चाहिँ के भन्दाखेरि एउटा चाहिँ सरकारका सबै अङ्गहरूका क्रियाकलापहरूको विषयमा संसद मार्फत आम जनतालाई सूचित गराउने थलो पनि हो। यसलाई यसरी नै अगाडि बढाइएको छ।
हजुर। महालेखाको प्रतिवेदन हेर्दाखेरि बेरोजु खर्च डरलाग्दो देखिन्छ, यसलाई चाहिँ अब नियन्त्रण कसरी गर्न सकिन्छ?
यस्तो हो, अब यो डरलाग्दो देखिन्छ भन्ने विषय नै कस्तो हो भने अडिट भनेकै केही कुरा केही विषय छ भनेर छानबिन गर्ने, लेख्ने अथवा अध्ययन गर्ने विषय हो। र डरलाग्दो हो कि होइन? डरलाग्दो होइन। किन होइन भन्दाखेरि चाहिँ गत वर्ष हामीले चाहिँ 79-80 को प्रतिवेदन पेश गऱ्यौँ र त्यसमा जम्मा 95 अरब चाहिँ बेरोजु हो यो वर्षको। र अहिलेसम्मको कुल बेरोजुको कुरा गर्ने भए चाहिँ 669 अरब हो। र केही लेखा परीक्षण गर्न बक्यौता बाँकी रहेका, केही शोधन बाँकी रहेका लगायतको रकम हिसाब गर्ने हो भने करिब करिब 1183 अरब चाहिँ बेरोजु हो। अब यो चाहिँ यही वर्षको मात्रै हिसाबले हेर्ने हो भने चाहिँ करिब करिब चाहिँ कुल रकमको 1% को हाराहारीमा हो। अब यो अन्तर्राष्ट्रिय रूपमा हेर्ने हो भने पनि यो त्यति ठुलो रकम चाहिँ होइन। तर प्रश्न चाहिँ कहाँनिर हो भने यसरी बेरुजु निस्किसकेपछि त्यसलाई हल गर्ने, त्यसलाई टुङ्ग्याउने विभिन्न तरिकाहरू छन्। त्यो चाहिँ सही समयमा तुरुन्त सम्भव भएसम्म प्रतिवेदन प्राप्त भएपछि त्यही आर्थिक वर्षमा टुङ्ग्याउनु पर्ने विषय हुन्। कतिपय विषय त कस्ता हुन्छन् भनेदेखि चाहिँ हामीले लेखा परीक्षण गर्दाखेरि लेखा परीक्षण गरिसकेपछि र त्यो फिल्डमै हामीले प्रारम्भिक लेखा परीक्षणको प्रतिवेदन हामी त्यसलाई पार भन्छौँ, त्यो उपलब्ध गराउँछौँ। उपलब्ध गराइसकेपछि सम्बन्धित कार्यालयहरूले 35 दिनभित्र त्यसमा जवाब पेश गर्नुपर्छ र जवाब पेश गरेपछि कतिपय त्यो जवाबकै आधारमा पनि फर्सट हुन्छ। तर भइदियो चाहिँ कहाँ के भयो भइदियो भन्दाखेरि चाहिँ गत वर्षकै कुरा गर्ने भए हामीले 5605वटा सरकारी निकाय कार्यालयहरूको चाहिँ हामीले चाहिँ लेखा परीक्षण गऱ्यौँ र त्यसमध्ये चाहिँ करिब करिब 1600को हाराहारीमा मात्रै 35 दिनभित्र हामीले प्रतिक्रिया प्राप्त भयो। त्यस कारणले आर्थिक अनुशासनको पाटोमा चाहिँ महालेखा परीक्षक र यसबाट खटिएका डोरका निकायहरूले प्रतिवेदन दिएपछि त्यो 35 दिनभित्रै हल गर्नुपर्ने विषय हो। र आर्थिक अनुशासन कसरी कायम गर्ने भन्दाखेरि चाहिँ त्यो 35 दिनभित्रै हल भए असुल गर्नुपर्ने विषय असुल गर्ने, नियमित गर्नुपर्ने विषय नियमित गर्ने, प्रमाण पेस गर्नुपर्ने प्रमाण पेस गर्ने, पेस्की म्याद नआएको हो भने त्यसलाई म्यादभित्र फुर्सद गर्नुपर्ने गर्नुपर्छ। त्यो चाहिँ अलिकति ढिला भयो जस्तो देखिन्छ। तर बेरुजो नै एकदम ठुलो भयो, हाहाकार भयो, समस्या भयो भन्ने होइन, तर तत्त समयमा चाहिँ तुरन्त त्यसको के फर्सट नगरिएको चाहिँ समस्या हो।
हजुर, अहिले हाम्रो देशमा चाहिँ आर्थिक अनुशासन चाहिँ एकदमै कमजोर छ भन्न सकिने अवस्था त छ नि अहिले, होइन?
यसो हो, अब आर्थिक अनुशासन कमजोर छ भनेर हामी समग्रमा के भन्दैन त्यसलाई भाष्य सिर्जना गर्नु हुँदैन। तर के चाहिँ हो भनेदेखि चाहिँ हाम्रा धेरै कानुनहरू छन्, ती कानुनहरूलाई अनुसार चाहिँ के भनेदेखि चाहिँ खर्च गर्नुपर्छ। पब्लिक पर्स खर्च गर्दाखेरि के हुन्छ भन्दाखेरि नेपालको संविधान र त्यो संविधान अन्तर्गत विभिन्न ऐनहरू बनाएका हुन्छन्, त्यो अन्तर्गत विभिन्न नियमावली बन्छन्, कार्यविधि बन्छन्, निर्देशिका बन्छन्, त्यसको आधारमा खर्च गर्नुपर्छ। जस्तै केही खरिद गर्नु पर्यो भने सार्वजनिक खरिदले के भनेको छ भन्दाखेरि त्यसका विभिन्न प्रक्रिया तोकेका छ, त्यो अन्तर्गत खर्च गर्नुपर्छ। त्यो चाहिँ गरिएन भनेदेखि चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ हामीले अथवा आन्तरिक लेखा परीक्षण अथवा अन्तिम लेखा परीक्षण गर्दाखेरि चाहिँ हामीले त्यसलाई बेरुजुको रूपमा कायम गर्छौँ। त्यो प्रश्न लागिसकेपछि त्यस्ता किसिमका गल्तीहरू, कमी कमजोरीहरू फेरि दोहोरिनु हुँदैन। र अहिले के देखियो त भन्दाखेरि कतिपय चाहिँ हरेक वर्ष त्यही एउटै प्रकृतिको बेरुजु लेखिराखिएको छ, त्यो बेरुजु फेरि त्यही कारणले त्यही निकायले फेरि त्यही किसिमको बेरुजु अर्को वर्ष पनि गरेको छ।
हजुर,
त्यो चाहिँ चिन्ताको विषय हो। र एकचोटि के भने प्रश्न उठाइसकेपछि कि त यो हामीले गरेको कुरो ठिक छ ऐन कानुन अनुसार भन्न सक्नुपर्छ, अन्यथा त्यो सच्याउनुपर्छ। त्यो चाहिँ के भन्ने विषयलाई चाहिँ गम्भीर रूपमा लिनुपर्छ।
हजुर, महालेखाले चाहिँ असुल गर्नुपर्ने भनेर लेखिएका कुराहरू त्यो रकम चाहिँ फिर्ता गरेन भने के हुन्छ, यसको प्रक्रिया के हुन्छ?
यस्तो हुन्छ, यो कस्तो हुन्छ भनेदेखि चाहिँ महालेखाले असुल गर्नुपर्ने भनेर लेखेको रकम चाहिँ कस्तो रकम हो भने चाहिँ कानुन भयो भने खर्च गर्न नमिल्ने रकम हो। त्यो चाहिँ सम्बन्धित जिम्मेवार अधिकारी भन्छ, कार्यालय प्रमुख हामी जिम्मेवार अधिकारी भन्छौँ, हो उसैले असुल गर्नुपर्छ अथवा लेखा उत्तरदायी अधिकृत उसले असुल गर्नुपर्छ। गरेन भने के हुन्छ त भन्दाखेरि कानुनअनुसार चाहिँ कुरा गर्दाखेरि चाहिँ उसको सरकारी त्यो सरकारी बाँकी सरह त्यसलाई के भने असुल उपर गरिन्छ र गर्नुपर्छ।
हजुर
र त्यो गरिएन भने चाहिँ एउटा निश्चित समय पछाडि चाहिँ त्यसलाई चाहिँ कुमारी चोक कार्यालय भन्ने छ, त्यहाँ चाहिँ के अभिलेखको लागि पठाइन्छ। र त्यो अब कतिपय कानुनमा त अहिले केही पनि व्यवस्था भएको छ भने यदि असुल उपर गर्नुपर्ने बेरुजु चाहिँ कुनै व्यक्तिको नाउँमा छ भने त्यस्ताहरूलाई कुनै पनि सार्वजनिक पद दिनु हुँदैन भनेर ऐनमै व्यवस्था भएको छ। विशेष गरेर चाहिँ यो चाहिँ जहाँ के भनेदेखि राजनीतिकहरू रूपमा चाहिँ चुनावहरूबाट चाहिँ त्यस्ता पदहरूमा के भनेदेखि जानुपर्ने हुन्छ, त्यस्ता पदको लागि चाहिँ उम्मेदवार हुनै पाइँदैन। तर अझै पनि विभिन्न सार्वजनिक पदहरूमा चाहिँ त्यो व्यवस्था छैन। त्यो व्यवस्था हुने हो भने तुरुन्तै त्यो असुल उपर गर्नुपर्ने भन्ने बेरुजु चाहिँ तुरुन्तै असुल उपर हुन्थ्यो, त्यो गर्नु पर्थ्यो, त्यो छैन। तथापि त्यो चाहिँ कसरी असुल गर्ने भन्दाखेरि त्यो सरकारी बाँकी सरह नै असुल गर्नुपर्छ।
हजुर, महालेखाको प्रतिवेदनले चाहिँ अहिले आम नागरिकहरूलाई सुसूचित गरिरहेको अवस्था छ। जस्तो अहिले केसम्म देखियो भनेदेखि एउटा गाउँपालिका नगरपालिकामा थोरै बजेट हुन्छ, पुँजीगत खर्च नै तपाईँको 10 करोडभन्दा कम हुन्छ, खाजा खर्चमा 50-60 लाख देखिन्छ, पेट्रोलियम पदार्थमा 1 करोड खर्च गरेको देखिन्छ। यो स्थानीय तहलाई चाहिँ नियमन गर्नलाई छुट्टै एउटा नियमनकारी व्यवस्था गर्नुपर्ने हो कि कसरी यो चाहिँ यसलाई चाहिँ कानुनी दायरामा ल्याएर चाहिँ कम गराउन सकिन्छ?
यसमा यस्तो छ, हामी सङ्घीयतामा छौँ। सङ्घीयतामा भइसकेपछि हामीले तीन तहको सरकारको परिकल्पना गरेका छौँ, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तह। र स्थानीय तहमा व्यवस्थापकीय काम पनि त्यही हुन्छ, कार्यपालिका काम पनि त्यही हुन्छ, केही न्यायिक अधिकार पनि त्यहाँ दिएको छ। अब हरेक निकायले बजेट बनाउँदैखेरि बजेट चाहिँ तत्त निकायको सभाबाट पास गर्नुपर्छ। पास गर्दै कुन कहाँ खर्च गर्ने, कुन शीर्षकमा खर्च गर्ने, कति खर्च गर्ने भनेर पास गर्नुपर्छ। अब त्यहीँनिर जनप्रतिनिधिहरू चनाखो हुनु पर्यो। जस्तो त अहिले यहाँले भन्नुभयो खाजा खर्च 50 लाख भयो, त्यो 50 लाख चाहिन्थ्यो कि चाहिँदैन थियो भन्ने कुरा चाहिँ यो महालेखा परीक्षकको कार्यालयले भन्ने होइन, त्यहाँको सभाले भन्ने हो। सभाले पास गर्नु हुँदैन, अथवा पास गर्ने बेलामा त्यहाँ छलफल गर्नुपर्छ। तथापि अघि मैले भने यहाँलाई औचित्यको आधारमा पनि हामी लेखा परीक्षण गर्छौँ। र औचित्यको आधारमा लेखा परीक्षण भनेको के हो त भन्दाखेरि चाहिँ त्यो खर्च गर्ने आधारमा नैतिकता छ कि छैन, त्यो आधार ठिक थियो कि थिएन, त्यसले उद्देश्य प्राप्त गर्नेतर्फ इङ्गित छ कि छैन, त्यसलाई पनि हामीले हेर्छौँ र स्रोतको सकारात्मक रूपमा खर्च भएको छ कि छैन भनेर हामी हेर्छौँ र त्यसमा हामीले कहिले कतिपय उसमा प्रश्न उठाएका छौँ। अब अहिले हामी चाहिँ वार्षिक प्रतिवेदनहरू सङ्घमा पेस गर्छौँ। त्यसै गरी प्रदेशको हकमा सम्बन्धित 7वटा प्रदेशको प्रदेश प्रमुख समक्ष पेस गर्छौँ र त्यो प्रतिवेदन पनि त्यहाँ तत्तत् प्रदेशका सभामा चाहिँ प्रस्तुत गरिन्छन्। त्यसै गरी हामीले चाहिँ सबै स्थानीय तह, कहिलेकाहीँ चाहिँ 753वटा स्थानीय तहको चाहिँ अडिट त्यो वर्ष हुँदैन। जस्तो यसै वर्षको कुरा गर्ने हो भने हामीले 746वटा स्थानीय तहको मात्रै अडिट गर्न सक्यौँ। केही स्थानीय तहको उहाँहरूको आन्तरिक कारणले गर्दाखेरि गर्न सकेका छैनौँ। त्यो ती जसको हामीले गऱ्यौँ त्यो सबैको प्रतिवेदन चाहिँ हामीले सार्वजनिक गरेका छौँ। अहिले पनि हाम्रो वेबसाइटमा हेर्नुभयो यहाँले भने त्यो देखिन्छ। र त्यो भनेको के हो त भन्दाखेरि किन गर्नु पर्यो भन्दाखेरि यो पारदर्शिता भयो भने अहिले यहाँ 50-60 लाख रुपियाँ रहेछ भन्ने थाहा पाउनुभयो। कसरी थाहा पाउनुभयो भन्दाखेरि त त्यही प्रतिवेदन थाहा पाउनुभयो। त्यो यहाँले मात्रै थाहा पाएको होइन, त्यहाँका आम नागरिकले थाहा पाएको विषय हो। त्यस कारणले आम नागरिकले यति खर्च भएछ, यो हुनुपर्थ्यो कि पर्दैन थियो, कहाँनिर हुनुपर्थ्यो भन्ने प्रश्न गर्ने ठाउँ पनि यो प्रतिवेदनहरूले, यो लेखा परीक्षणको प्रतिवेदनले दिएको छ। र यसरी दिँदा के हुन्छ भन्दाखेरि जसले खर्च गर्नुहुन्छ उहाँहरूले चाहिँ खर्च नहुने ठाउँमा खर्च गर्नुभएको छ भने त्यसलाई सच्याउनुपर्छ, सचिनुपर्छ। यो आर्थिक अनुशासनको एउटा पाटो यो पनि हो।
त्यहाँ प्रतिवेदन हेर्दाखेरि विविध खर्च भनेर राखिएको हुन्छ होइन, विविध खर्चभित्र चाहिँ के के खर्च पर्छ?
यस्तो हुन्छ। अब त्यहाँ के भनेदेखि चाहिँ धेरै शीर्षकहरू हुन्छ, जस्तो तलब, भत्ता, इन्धन लगायतका विविध खर्च। विविध खर्च भनेको सामान्यतया कस्तो किसिमको खर्च हो भनेदेखि चाहिँ त्यो कार्यालय सञ्चालन गर्नको लागि चाहिँ सामान्य प्रकृतिका खर्च गर्नको लागि राखिएको हुन्छ। जस्तै खाजा खर्च, कहिलेकाहीँ बिहान बेलुका काम गर्नु पऱ्यो, खाना खर्चको कुराहरू होलान्, कहिलेकाहीँ अतिथि सत्कारका कुराहरू होलान्, कोही मान्छे पाहुना आउनुहुन्छ, त्यस्ता प्रकृतिका खर्चहरू चाहिँ विविध खर्चमा राखिन्छन्। र विविध खर्चबाट कुनै पनि किसिमको पुँजीगत टाइपको खर्चहरू गर्न चाहिँ पाइँदैन, पुँजीगत निर्माण गर्न चाहिँ खर्चहरू गर्न पाइँदैन। त्यो चाहिँ पुँजीगत निर्माणको शीर्षकमै गर्नुपर्छ। र विविध खर्च भनेको चाहिँ तत्काल कार्य सञ्चालन गर्न आवश्यक पर्ने खर्चहरू हुन्।
हजुर, यहाँ चाहिँ हिजो नेपाल सरकारमा रहेर होइन विभिन्न महत्त्वपूर्ण जिम्मेवारीहरू सम्हाल्दै आज यो ठाउँमा आइपुग्नु भएको छ होइन। अब आर्थिक अनुशासन कायम गर्नको लागि यहाँ चाहिँ हिजो चाहिँ काहीँ कतै विवादमा नपरिकन स्वच्छ ढङ्गले आउनुभएको छ नि, त्यस्तै गरी चाहिँ देशको चाहिँ एउटा आर्थिक जुन अनियमितता हटाउनलाई चाहिँ यहाँले कसरी काम गर्नुहुन्छ, यहाँको भूमिका कस्तो रहन्छ?
यस्तो हुन्छ, त्यो कस्तो हुन्छ भनेदेखि अब मैले के गर्ने भन्दा पनि महालेखा परीक्षक भनेको चाहिँ यो संवैधानिक के भनेदेखि चाहिँ संस्था हो। संवैधानिक संस्थाले संविधानले नै के के गर्ने अधिकार दिएको छ, कसरी गर्ने अधिकार दिएको छ र संविधानमा भएको व्यवस्था अनुसारका कामहरू गर्नको लागि विभिन्न ऐनहरू बनाएका छन्। लेखा परीक्षण ऐन भन्ने छ 2075, र त्यो लेखा परीक्षणमा लेखा कसरी गर्ने, प्रक्रिया के हो, लेखा परीक्षण गरेपछि के गर्नुपर्छ भन्ने विषयहरू छन् भने यसै गरी आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनमा चाहिँ ती बेरुजु आइसकेपछि के गर्ने, कति दिनभित्र फर्सोट गर्नुपर्छ, फर्सोट कसले कसले गर्नुपर्छ भन्ने विषयहरू उल्लेख छन्। हामीले चाहिँ तिनै ऐनका आधारमा चाहिँ हामी चाहिँ लेखा परीक्षण गर्छौँ, त्यो हाम्रा कार्यहरू फर्सोट गर्छौँ, प्रतिवेदनहरू सार्वजनिक गर्छौँ र त्यही अन्तर्गत हामी के गर्दैछौँ भनेदेखि चाहिँ अब आगामी वर्षदेखि हाम्रो चाहिँ सोच के पनि भइराखेको छ भने अहिले हामी चाहिँ यो स्थानीय तहको मात्रै प्रतिवेदन सार्वजनिक गर्दैछौँ र प्रदेश र सङ्घको हकमा चाहिँ के मुख्य विषयहरू जुन चाहिँ जटिल प्रकृतिका महालेखा परीक्षकलाई लाग्छ त्यस्ता विषयहरू चाहिँ वार्षिक प्रतिवेदनमा उल्लेख गरेर चाहिँ वार्षिक प्रतिवेदन तयार गर्छौँ। तर समग्र धेरै विषयहरू कस्ता हुन्छन् भनेदेखि चाहिँ अनगिन्ती विषयहरू प्रकृति सामान्य हुन्छन्, तर त्यो चाहिँ ऐन कानुनको चाहिँ ऐन कानुन मिचिएको हुन्छ अथवा ऐन कानुन अनुसार गरिएको हुँदैन। त्यस्ता विषयहरू चाहिँ हाम्रो हिडन उसमा रहन्थे, तर त्यसलाई पनि अब हामी सार्वजनिक गर्ने किसिमले चाहिँ काम गरिरहेका छौँ।
हजुर, यस वर्षको वार्षिक प्रतिवेदनमा चाहिँ सङ्घीय सरकारी कार्यालयको बेरुजु फर्सटको अवस्था चाहिँ शून्य देखियो, यस्तो पनि हुन्छ र?
यस्तो हो, अब सङ्घीयतर्फको शून्य किन देखियो भन्दाखेरि चाहिँ लेखा परीक्षण गरिसकेपछि त्यहाँ सम्परीक्षण भन्ने व्यवस्था हुन्छ, त्यसलाई फलोअप अडिट भनिन्छ। लेखा परीक्षण ऐन 2075 के भनेको छ भन्दाखेरि चाहिँ लेखा परीक्षण भन्नाले सम्परीक्षण समेतलाई जनाउँछ भनेको छ र लेखा परीक्षण गर्ने काम कसको हो भन्दाखेरि महालेखा परीक्षकको कार्यालयको भनेर भनेको छ। त्यही अन्तर्गत चाहिँ हामीले चाहिँ अथवा यो कार्यालयले सम्परीक्षणको कार्य गर्दै आएको थियो र वित्तीय उत्तरदायित्व ऐन आइसकेपछि 2077 आइसकेपछि त्यहाँ के लेखियो भन्दाखेरि चाहिँ यस्तो किसिमको वार्षिक प्रतिवेदनमा उल्लेख भएका विषयहरू सार्वजनिक लेखा समितिमा छलफल हुन्छ। सार्वजनिक लेखा समितिले आफ्नो प्रतिवेदन चाहिँ प्रतिनिधि सभामा पेश गर्छ। पास भएपछि त्यसलाई फर्स्टेड गर्नुपर्छ भन्ने किसिमले लेखिया छ। त्यो लेखिएपछि चाहिँ सार्वजनिक लेखा समितिले हामीलाई 2079 साल असार 17 गते के परिपत्र गरिदियो, हामीलाई भन्दा पनि लेखा उत्तरदायी अधिकृतलाई भने यो विषय वार्षिक प्रतिवेदन पेश भइसकेपछि त्यस्ता विषयहरूको चाहिँ फलोअप अडिट अथवा सम्प्रेषण गर्ने अधिकार महालेखा परीक्षकलाई छैन, यो नगर्नु भनेर परिपत्र गरियो। परिपत्र गरेपछि अब हामीले सङ्घको हकमा सम्प्रेषण गर्न छोड्यौँ। त्यहाँ ड्यास हुनु अथवा जिरो हुनुको कारण चाहिँ के हो त भन्दाखेरि यो प्रक्रिया नै रोकिएपछि त त्यहाँ जिरो हुने हो। तर पनि अब फेरि त्यो हाम्रो प्रतिवेदन हेर्नु हो भने प्रदेश र स्थानीय तहको हकमा त्यस्तो छैन। हामीले चाहिँ प्रदेश र स्थानीय तहको चाहिँ मा चाहिँ हामी अहिले पनि सम्प्रेषण गर्छौँ र सङ्घको हकमा चाहिँ जिरो देखिनुको कारण चाहिँ त्यसरी चाहिँ सार्वजनिक लेखा परीक्षण ऐन 2075 र सार्वजनिक लेखा परीक्षणमा भएका केही व्यवस्थाहरू चाहिँ एक आपसमा के मिलेनन् भन्ने आशयले सार्वजनिक लेखा समितिले परिपत्र गरियो सबै लेखा उत्तरदायी अधिकृतलाई। त्यस पछाडि उहाँहरूले सम्प्रेषणको लागि हामी कहाँ पठाउने कुरा पनि भएन। अब त्यो नपठाइसकेपछि हामीले सम्प्रेषण गर्ने कुरा पनि भएन। सम्प्रेषण नगरिसकेपछि त्यो चाहिँ के भने अङ्क त्यहाँ राख्ने व्यवस्था पनि भएन अथवा अङ्क जिरो हुने स्वाभाविकै हो। त्यो कारणले रहेको हो र यस विषयमा छलफल भइरहेको छ। सम्भवतः संसदमा पनि यो आर्थिक कार्यविधि ऐन तथा वित्तीय उत्तरदायित्व ऐन चाहिँ संसदमा पेश भएको छ। त्यो संशोधनमा यी विषयहरूलाई एड्रेस होला भन्ने हामीले पनि के भनेदेखि सोचिराखेका छौँ अथवा त्यो हुन्छ भन्ने हामीले विश्वास लिएका छौँ। सायद त्यो छिटै खुल्छ होला जस्तो लाग्छ।
मान्यज्यू, जस्तो हामीले चाहिँ पारदर्शिताको कुरा अरू कार्यालयको गरिरहँदाखेरि महालेखाभित्रकै पारदर्शिताको विषयलाई चाहिँ यहाँले कसरी हेर्नुभएको छ?
यस्तो छ, महालेखाभित्रको पारदर्शिता यहाँले कुन सेन्समा भन्नुभयो मलाई उ भएन। तर के हो भने हामी लेखा परीक्षण गर्न फिल्ड कार्यालयमा जान्छौँ, विभिन्न कार्यालयमा जान्छौँ। जस्तो यसपालि पनि हामी करिब करिब 6000 कार्यालयहरूमध्ये 3700 कार्यालय जतिमा चाहिँ हाम्रा टोलीहरूले प्रत्यक्ष रूपमा गएर फिल्डमा गएर अडिट गर्नुहुन्छ। अरू चाहिँ डकुमेन्टको आधारमा हामी दूर लेखा परीक्षण भन्छौँ, त्यो आधारमा हामीले अडिट गर्छौँ। अडिट गरेपछि चाहिँ हाम्रो टोली प्रमुखहरूले त्यो निकायमा हामीले के के बेरुजु लेख्यौँ अथवा के के प्रतिवेदन कस्तो हुन्छ भनेर प्रारम्भिक लेखा परीक्षण प्रतिवेदन भन्छौँ, त्यो हामीले त्यो निकायलाई तत्कालै दिन्छौँ। अब त्यहाँ छलफल भएर लेखिसकेका विषय चाहिँ तत्काल प्रतिवेदन दिएपछि अब पारदर्शिता रहेन भन्ने त कुरा भएन। अब कुरो कहाँनिर आउँछ भनेदेखि चाहिँ कहिलेकाहीँ बेरुजु धेरै लेखियो अथवा थोरै लेखियो। फेरि यो बेरुजु लेख्ने नलेख्ने भन्ने कुरा चाहिँ महालेखा परीक्षकको कार्यालयका कर्मचारीको अथवा महालेखा परीक्षकको हातमा छैन। कानुनअनुसार त्यो हामी अहिले पनि हामीले के भनेका छौँ भने कुन ऐनको कुन दफा अनुसार बेरुजु भएको त्यो पनि लेख्नुहोस् र त्यो बेरुजु चाहिँ कुन भाउचरमा भयो त्यो पनि लेख्नुहोस् र त्यसको के कुन प्रमाण राखिएको थियो त्यो प्रमाणमा के पुगेन त्यो पनि लेख्नुहोस् भनेर हामीले भनेका छौँ। त्यति भनेर त्यति कुरा लेखेर सम्बन्धित कार्यालयलाई प्रतिवेदन दिइसकेपछि अब पारदर्शिता भएन भएन भन्दा कस्तो हुँदो रहेछ भन्नुहुन्छ भने कहिलेकाहीँ यस्ता परीक्षण गर्ने अड्डाहरूको हकमा चाहिँ उहाँहरूको इच्छा अनुसार उहाँहरूले चाहे अनुसारको प्रतिवेदन आएन भने अलिकति आक्षेपित हुँदो रहेछ। तर अहिले हामीले के गरेका छौँ यो वर्ष चाहिँ भनेदेखि चाहिँ तपाईँहरूलाई लेखा परीक्षणको विषयमा कुनै सुझाव छ, कुनै सल्लाह छ, कुनै गुनासो छ भने हामीलाई जानकारी गराउनुहोस्, केन्द्रमा महालेखा परीक्षकलाई नै जानकारी गराउनुहोस् भनेर र पर्सनल इमेल पनि महालेखा परीक्षकै नाममा खोलिएको छ, त्यो चाहिँ हरेक दिन मैले चेक गर्ने हो। र अर्को हामीले के गरेका छौँ भनेदेखि चाहिँ यो एफएमबाट चाहिँ सार्वजनिक सूचना चाहिँ प्रवाह गरेका छौँ। अहिले हाम्रो चाहिँ 41वटा जिल्लामा लेखा परीक्षण टोली गएको छ। त्यसै गरी हामीले के भनेका छौँ भनेदेखि चाहिँ लेखा परीक्षण टोली फिल्डमा गइसकेपछि हरेक 15-15 दिनमा हामी के भनेदेखि चाहिँ जुम मिटिङ गर्छौँ, जुम मिटिङ ओपन गर्छौँ र त्यो चाहिँ त्यो भनेर अब हामी पर्सि 15 गते जुम मिटिङ गर्दैछौँ। त्यहाँ पनि हामी चाहिँ आम नागरिक अथवा त्यो अडिट गराउने निकायका प्रतिनिधिहरू जोसुकैले पनि त्यो जुम मिटिङमा चाहिँ जोइन हुन सक्नुहुन्छ र हामीले गरेका काम अथवा लेखा परीक्षाका प्रक्रियाका विषयमा अथवा लेखाका त्यहाँ राखिएका विषयमा, खर्चका विषयमा कुनै कुनै किसिमको आएर चाहिँ जानकारी चाहिएको कुनै सुझाव छ भने त्यो दिन सक्नुहुन्छ। अब यति गरिसकेपछि पनि अब पारदर्शिता भएन भनेर चाहिँ भन्ने चाहिँ मलाई त्यो लाग्दैन। तर कहिलेकाहीँ के हो भनेदेखि आफ्नो प्रति आफूलाई इच्छा अनुसारको प्रतिवेदन भएन भने चाहिँ होइन महालेखा परीक्षकको कार्यालयले हामीलाई दुःख दियो, अप्ठ्यारो पारो भन्ने विषय आउन सक्छ। र मैले के भनेको छु भने त्यस्तो आयो भने, त्यस्तो यहाँलाई छ भने त्यो विषय पनि तत्कालै महालेखा परीक्षकलाई जानकारी गराउनुहोस्। त्यसमा हामी चाहिँ बुझ्छौँ, अनुसन्धान गर्छौँ, परीक्षण गर्छौँ, त्यो चाहिँ के भएको रहेछ, त्यो कुन विषयमा उहाँ त्यहाँ चाहिँ प्रश्न आएको रहेछ, उहाँहरूलाई कुन विषय चित्त बुझाइरहन्छ, त्यो विषयमा हामी चाहिँ त्यो अडिट गर्ने टोलीभन्दा माथिल्लो निकायको व्यक्ति पठाएर हामी चाहिँ त्यसलाई इन्भेस्टिगेट गराउँछौँ भनेर हामीले भनेका छौँ। त्यस कारणले हामीले गरेको काममा पूर्ण पारदर्शिता छ भन्ने कुरा चाहिँ मेरो विश्वास हो।
हजुर, कस्तो भने महालेखाले प्रतिवेदन निकालिसकेपछि हाम्रोमा कार्यक्रममा आउने होइन, अब कार्यालयहरूमा आउनेहरूसँग हामी तपाईँको कार्यालयमा त यस्तो देखियो नि भनेर प्रश्न गर्दाखेरि अरू निकाय भन्दा पनि जुन कार्यालयको चाहिँ बेरोजु देखिएको छ, अनियमितता देखिएको छ, उहाँहरूले चाहिँ प्रश्न भन्नुहुन्छ क्या, यो चाहिँ महालेखाबाट अडिट गर्न आउनेहरूले केही मागेका थिए, हामीले दिएनौँ, नदिएपछि यो लेखियो, त्यस्तो आरोप लाउने गर्नुभएको छ।
होइन, त्यस्तो
त्यहाँ चाहिँ यहाँले मैले भन्न खोजेको के हो भने यहाँको निगरानी कतिको रहन्छ त्यो ठाउँमा?
होइन। जस्तो अहिले मैले प्रक्रिया कुरा गरेँ नि त, त्यस्तो कसैले मागो, कसैले त्यस्तो भन्यो, कसैले कस्तो त्यो डिमान्ड गर्यो भने तत्कालै हामीलाई तपाईँको नाम राख्नु पर्दैन, तत्कालै हामीलाई इमेलमा जानकारी गराउनुहोस्।
हजुर
हाम्रो एउटा के भनेदेखि चाहिँ टोल फ्री नम्बर छ, त्यो नम्बरमा हाम्रो त्यो गुनासो रेकर्ड हुन्छ, रेकर्ड गराइदिनुहोस्। अथवा त्यो जुम मिटिङ हामीले गर्छौँ भने जुम मिटिङमा हामीलाई जानकारी गराइदिनुहोस्। अब त्यसो गरेपछि हामी तत्कालै त्यो विषयमा इन्भेस्टिगेट गर्छौँ भनिसकेपछि अब पछि प्रतिवेदन आइसकेपछि होइन यस्तो भयो उस्तो भयो भनेर भन्नुको त कुनै अर्थै नरहला अबको हकमा। र हामीले चाहिँ हाम्रा अडिटरलाई के भनेको छौँ भने तपाईँहरूले त्यहाँ गएर अडिट सुरु गर्नुभन्दा अगाडि पहिले हामी इन्ट्री मिटिङ भन्छौँ, त्यहाँका लेखा राख्ने, खर्च गर्ने जनप्रतिनिधि राखेर छलफल गर्नुहोस्, त्यस पछाडि अडिट सुरु गर्नुहोस्। र अडिट चाहिँ अन्त्य भइसकेपछि फेरि त्यहाँ हामी चाहिँ एक्जिट मिटिङ भन्छौँ, त्यस बेला पनि ती जनप्रतिनिधिहरू अथवा कार्यालय प्रमुख, लेखा प्रमुख, स्टोर प्रमुख, जेन्सी प्रमुख लगायत सरोकारवाला मान्छेहरू राख्नुहोस् र राखिसकेपछि त्यहाँ चाहिँ तपाईँले कुन कुन विषयमा चाहिँ बेरुजो लेख्नुभयो अथवा कुन कुन विषयमा तपाईँले प्रश्न उठाउनुभयो त्यो विषयमा छलफल गर्नुहोस् अनि मात्रै प्रतिवेदन दिनुहोस् भनेर भनेका छौँ हामीले। त्यति गरे अब त्यो चाहिँ फेरि त्यो दुइटै इन्ट्री मिटिङको पनि हामीलाई के भनेदेखि माइन्युट चाहिन्छ, हाम्रो सिस्टममा माइन्युट अपलोड गर्नुपर्छ, एक्जिट मिटिङको पनि माइन्युट अपलोड गर्नुपर्छ। त्यो होइन मैले गरेँ भनेर मात्रै भनेर हुँदैन, त्यहाँ उपस्थिति को थियो त्यहाँ सिग्नेचर पनि हुन्छ। त्यसरी इन्ट्री मिटिङ र एक्जिट मिटिङमा दुवै छलफल भएर हामीले यो विषय तपाईँको विषयमा प्रश्न उठायौँ है, तपाईँको कार्यालय विषयमा भनिसकेपछि अब फेरि के भनेदेखि यहाँले भनेको प्रश्न बाँकी रहला, तत्काल भन्नु पऱ्यो नि त। त्यस कारणले त्यो विषयमा हामी स्ट्रिक्टली हाम्रो टोली प्रमुखहरूलाई र त्यहाँ टोलीमा जाने साथीहरूलाई एकदम स्ट्रिक्टली यो कुरा भनेका छौँ। र यो वर्ष चाहिँ त्यो नआओस्, यहाँले भनेको जस्तो गुनासो मैले पहिले सचिव हुँदा नि सुने हो, विभिन्न उसमा सुने हो, तर मैले के भन्ने गर्थेँ भनेदेखि चाहिँ पहिलो कुरो महालेखा परीक्षकको टोलीले जे जे विषयमा बिर्जु लेखो अथवा लेखिएको छ त्यो विषयमा लेख्नुपर्ने हो कि होइन, त्यो विषयमा हामीले गल्ती गरेको हो कि होइन, यो मलाई बताउनुहोस्। यदि हामीले गल्ती गरेको, ऐन कानुनको परिपालना नगरेको, ऐन कानुनलाई मिचेको, ऐन कानुनलाई नहेरिकन निर्णय गरेको हो भने हामीले क्वेसन गर्नु अर्थ छैन। हामी ऐन कानुन अनुसार गरेका छौँ, कुनै कुनै पनि ऐन कानुनको किन परिपालना, सबै ऐन कानुनको परिपालना भएको छ, कानुन अनुसार हामीले काम गरेका छौँ भने चाहिँ हामीले आक्षेप लाउनु हुँदैन भनेर मैले त्यतिखेर पनि भन्थेँ। र अहिले पनि मेरो भनाइ के हो भने हरेक बेरुजुको बुँदामा तपाईँहरू त्यहीँ 35 दिनको छलफल गर्नुहोस्, 35 दिनपछि हामीलाई त्यसको जवाब पठाउनुहोस्, जवाब पठाएपछि तुरुन्तै त्यहाँ त्यो विषयमा फेरि निर्णय भएर हाम्रो अहिले फेरि हाम्रो सिस्टम छ, न्याम्स भन्ने सिस्टम छ, हामी के भने कागजी रूपमा केही पनि गर्दैनौँ, त्यो सब त्यो सिस्टमबाटै त्यसको रिपोर्ट जान्छ, त्यो सिस्टमबाटै जवाब पठाउने हो। त्यस कारणले त्यो पठाउनुहोस्। त्यति गर्दा पनि कसैले हेरिदिएन अथवा तपाईँले भनेको कुरो चाहिँ जायज कुरो सुनिएन भने त्यो विषयमा पनि महालेखा परीक्षकसँग सिधै सम्पर्क गर्नुहोस्, त्यो विषयमा म आफै हेर्छु, आफै छलफल गर्छु भनेर मैले भनेको छु। त्यस कारणले यति हदसम्म गरिसकेपछि चाहिँ अब त्यो प्रश्न नआउनु पऱ्यो। तर कहिलेकाहीँ कस्तो हुन्छ भने कुनै पनि व्यक्तिले आफूले गरेको गल्ती चाहिँ कि मैले गल्ती गरेको हो कि होइन भनेर नहेर्ने, तर हेर्ने के त भन्दाखेरि चाहिँ उसले मलाई मेरो गल्ती देखाइदियो, देखाउनु हुँदैन थियो भनेर प्रश्न गर्न त पाइएन नि। यस विषयमा चाहिँ हामी सचेत छौँ।
हजुर। महालेखाले प्रतिवेदन निकालिसकेपछि यसको प्रभाव चाहिँ के त? अब बाहिर जनताले चाहिँ थाहा पाउने भए होइन, सार्वजनिक मात्रै हुने हो कि अरू कुनै निकायले खासै त्यति चासो दिएर हेरेको जस्तो देखिएन नि मानिसहरू?
होइन, यस्तो छ, जस्तो यहाँले भने जस्तो होइन। कस्तो हो भने यसै वर्ष पनि यो जस्तो गत वर्षको प्रतिवेदन पनि हामीले लेखेका छौँ, हाम्रो अडिट हामीले अडिट गर्दा गर्दै अथवा गरिसक्दासम्म त्यो प्रतिवेदन तयार हुँदासम्म करिब करिब 35 अरब रुपियाँ राज्य कोषमा जम्मा भएको छ। त्यो भनेको निकै ठुलो रकम हो। र त्यस्तै अर्को हामीले नियमित गर्नुपर्ने कुरामा चाहिँ जहाँ जहाँ प्रश्न उठाएका छौँ धेरै ठाउँमा सचिएका छन्। त्यस्ता किसिमका के भनेदेखि गतिविधि पुनः अर्को वर्ष भएको छैन। र अनि अर्को चाहिँ के हो त भन्दाखेरि चाहिँ हामी के गर्छौँ त भन्दा त्यो प्रतिवेदन सार्वजनिक गरिसकेपछि जनसरोकारका विषय हुन् ती, त्यो विषयमा प्रश्न उठ्छ र ती अधिकारीहरूले, ती पदाधिकारीहरूले त्यो विषयमा चाहिँ आम नागरिकलाई पनि चाहिँ त्यो प्रश्न उठाउनुपर्ने हुन्छ, उत्तर दिनुपर्ने हुन्छ, त्यो उत्तरदायित्वको कुरा छ। अब अहिले हाम्रो के भनेदेखि वित्तीय उत्तरदायित्व ऐनमा हेऱ्यौँ भने हामीले सबै मन्त्रालयमा चाहिँ वित्तीय उत्तरदायित्व चाहिँ सम्बन्धित के भन्दा मन्त्रीको हुन्छ। त्यस कारणले त्यस्तो अब व्यवस्था भएको हुनाले होइन प्रतिवेदन दिएर सकियो होला, होइन। 35 अरब मैले उठेको कुरा गरेँ, कतिपय ठाउँ सचिवको विषय कुरा गरेँ, तर कहिलेकाहीँ के हुँदो रहेछ भन्नुहुन्छ भने हामीले प्रतिवेदन दिइसकेपछि त्यो जतिसक्दो छिटो छलफल भयो, त्यो इस्यु जतिसक्दो छिटो टुङ्ग्यो, त्यति छिटो आम नागरिकलाई पनि त्यो विषयमा चासो हुँदो रहेछ, हाम्रा विषयहरू समाधान भयो भन्ने हुँदो रहेछ। तर कहिलेकाहीँ के हुन्छ भन्नुहुन्छ भने अब हामीले चाहिँ वार्षिक प्रतिवेदनमा चाहिँ विभिन्न विषयहरू उल्लेख गर्छौँ, ती वार्षिक प्रतिवेदनहरू चाहिँ सम्बन्धित संसदमा गएर सम्बन्धित लेखा समितिमा समयमा छलफल हुँदैनन् र एउटा प्रतिवेदन 5 वर्ष अथवा 4 वर्ष पछाडि छलफल भयो भने त्यो खर्च गर्ने मान्छे कि सरुवा भएर हिँडिसकेको हुन्छ कि रिटायर भइसकेको हुन्छ, राजनीतिक रूपमा नियुक्ति भएर आएको मान्छे भए पदावधि सकिएको अवस्था पनि हुन्छ। अब कसले जवाफ दिने? त्यस कारणले हाम्रा प्रतिवेदनहरू चाहिँ विशेष गरी लेखा परीक्षणका प्रतिवेदनहरू चाहिँ जुन वार्षिक प्रतिवेदन उल्लेख भएका विषयहरू हुन्छन्, त्यो उल्लेख नभएका विषयहरू जुन अघि मैले भने लेखा परीक्षण प्रतिवेदनमा चाहिँ उल्लेख भएका, वार्षिक प्रतिवेदन उल्लेख नभएका विषयहरू चाहिँ महालेखा परीक्षकको कार्यालयले नै सम्प्रेषण गर्ने विषय हुन्। त्यसलाई कानुन अलिकति मिलाउनुपर्छ भन्ने मैले भनिसकेँ। त्योभन्दा बाहेकका विषयहरू पनि जुन वार्षिक प्रतिवेदनमा उल्लेख भएका छन् ती विषयहरू चाहिँ तत्काल छलफल हुनुपर्छ, तत्काल एड्रेस हुनुपर्छ। सम्भव भएसम्म त्यही कार्यालय प्रमुख हुँदाखेरि, त्यही के भनेदेखि चाहिँ लेखा उत्तरदायी अधिकृत हुँदाखेरि अथवा त्यही जनप्रतिनिधि हुँदाखेरि छलफल भयो भने उसलाई सच्याउन पनि सजिलो हुन्छ, उत्तर दिन पनि सजिलो हुन्छ र आम नागरिकले पनि सन्तुष्टिको चाहिँ मात्रा बढ्छ। यही त हो नि के भने सुशासन भनेको, असल सरकार भनेको यही त हो नि।
हजुर
त्यसको लागि पनि हाम्रा प्रतिवेदनहरूले काम गर्छ।
हजुर। यो प्रतिवेदन पढ्दाखेरि कति ठाउँमा चाहिँ प्रमाण नभएको भनेर केही रकम राखिएको देखियो होइन, कति ठाउँमा चाहिँ असुल गर्नुपर्ने भनेर राखिएको देखियो। यो त साँच्चीकै बदमासी नै हो नि होइन मानिसहरू?
यस्तो यस्तो हो त। अब असुल गर्नुपर्ने भनेको चाहिँ कस्तो हो भने खर्च नगर्नुपर्ने ठाउँमा खर्च भएको अथवा उठाउनु पर्ने विषय नउठाएको विषय हो, त्यसलाई हामीले असुल गर्नुपर्ने भनेर भन्छौँ। प्रमाण पेस नभएको भनेको कस्तो हुन्छ भन्नुहुन्छ भने अब हाम्रो टोली चाहिँ अहिले चाहिँ विभिन्न जिल्लामा गएको छ। अब जाँदाखेरि कहिलेकाहीँ कर्मचारीहरू, त्यो जिम्मा लिने कर्मचारीहरू, कुनै कर्मचारीहरू विभिन्न कारणले बाहिर हुनुहुन्छ। जस्तो एउटा के भनेदेखि कुनै विषयमा नापजाँच भएको थियो, एमबी बुक भन्छौँ। अब भौचर हुन्छ लेखापालसँग अथवा लेखाधिकृतसँग, हाम्रो साथीहरू त्यो भौचर हेर्नुपर्छ हुन्छ। त्यस पछाडि चाहिँ एमबी बुक चाहिँ इन्जिनियरसँग हुन्छ अथवा प्राविधिक फाँटमा हुन्छ। ती प्राविधिक फाँटमा चाहिँ त्यतिखेर चाहिँ बिदा लिएर कहीँ बाहिर गएको हुनसक्छ। त्यसमा के चाहिँ त्यो एमबी किताब हेर्न हाम्रो के भने अडिटर टिमले पाएन भने के लेख्छ भने प्रमाण पेस नगरेको भनेर लेख्छ। अब पछि के भनेदेखि चाहिँ त्यो हामीले त्यो रिपोर्ट लेखिसकेपछि त्यो 35 दिनभित्र त्यसको प्रमाण आयो चाहिँ त्यो एमबी किताबको प्रमाण आउनुपर्छ। त्यो आयो भने त्यो चाहिँ रुजु हुन्छ। त्यस कारण सबै मसौद गरेको भन्ने विषय होइन, अनियमित गरेको भन्ने विषय।
हजुर
त्यो कस्तो विषय हो भन्नुहुन्छ भने त्यो चाहिँ के भनेदेखि कानुनमा चाहिँ कानुनको पालना गर्नु पर्थ्यो, तर कानुनको पालना भएन। तर चाहिँ के भनेदेखि चाहिँ आर्थिक हिनामिना भएको छैन। जस्तै टेन्डर गरेर खरिद गर्नुपर्ने थियो, टेन्डर नगरी खरिद गरियो अथवा पटक पटक रूपमा खरिद गर्नुपर्ने अवस्था आयो, तर बजार मूल्यभन्दा कममै खरिद भएको छ भने त्यो के भयो, अनियमित भयो। किन भन्दाखेरि गर्नुपर्थ्यो टेन्डर नियमित गर्नलाई, त्यो भएन, तर सरकारी हानि नोक्सानी चाहिँ भएन भने त्यस्तो विषयमा चाहिँ अब उपरान्त हामीले यस्तो गर्दैनौँ र यो विषयमा चाहिँ हानि नोक्सानी भएको छैन भनेर चाहिँ लेखा उत्तरदायी अधिकृतले त्यसमा के भनेदेखि चाहिँ त्यो कुरा पुष्टि हुने गरी के भने उल्लेख गरेर हामी कहाँ पठायो भने हामी सम्प्रेषण गर्छौँ। त्यही कारणले सबै विषय जस्तो अघि मैले भने 669 अरबको कुरा गरिरहेको छु, 669 अरबमध्ये करिब करिब 25% मात्रै असुल उपर गर्नुपर्ने हो। त्योभन्दा बाँकी चाहिँ 68% चाहिँ त्यही नियमित गर्नुपर्ने प्रकृतिको बेरोजु हो।
हजुर। कतिपय स्थानीय तहमा के समस्या देखियो भने 11 महिनासम्म काम नगर्ने, असार लागेपछि काम सुरु गर्ने, काम सम्पन्न नहुने, काम सम्पन्न नभइकन भुक्तानी लिने अनि बिस्तारै गर्ने, कुनै काम सम्पन्न राम्ररी नगर्ने, यस्तो पनि समस्या देखिन्छ नि मानिसहरू।
अनि यस्तो भयो, त्यसमा चाहिँ कस्तो भयो भन्नुहुन्छ भने अब हामीले संहितामा तीन तहको सरकारको परिकल्पना गऱ्यौँ। दुई तहको सरकारमा चाहिँ के भयो भनेदेखि चाहिँ त्यो व्यवस्थापिका र कार्यपालिका, विधायकी अधिकार र कार्यपालिका अधिकार अलग अलग ठाउँमा रह्यो। तर स्थानीय तहमा चाहिँ त्यही मान्छे कार्यपालिकाको प्रमुख पनि भयो, त्यही व्यक्ति, त्यही अध्यक्ष अथवा मेयर व्यवस्थापिकाको प्रमुख पनि भयो। भएपछि दुइटै काम एउटाले गर्नु पर्यो। अब आफैले गरेको खर्च आफैले सम्परीक्षण गर्ने अधिकार भयो व्यवस्थापिका प्रमुख भइसकेपछि त। त्यस कारणले त्यसलाई चाहिँ के भनेदेखि चाहिँ अलिक व्यवस्थित गर्नुपर्छ कानुन बनाएर कसरी गर्ने। जस्तो अहिले के हुन्छ भने कतिपय स्थानीय तहमा हामीले पनि देखाएका छौँ, कतिपय स्थानीय तहमा हामीले बेरुजु लेखेपछि उहाँहरूले एकमुष्ट रूपमा नियमित भएको भनेर चाहिँ उहाँहरूको त्यहाँको सभाबाट पास गर्नुहुन्छ।
अब सभा भनेको चाहिँ सङ्घको हकमा हो भने प्रतिनिधि सभा सरह हो, त्यहाँबाट पास भइसकेपछि त्यो विषय के हुने हो त भन्दाखेरि त त्यो त क्वेसन गर्न पाइएन। तर त्यसलाई के भनेदेखि उचित रूपले हेरियो कि हेरिएन, त्यसलाई के भनेदेखि परिपालना गर्ने प्रतिबद्धता आयो कि आएन भन्ने विषय चाहिँ कसले मोनिटरिङ गर्ने भन्ने कुरा चाहिँ अहिले त्यसमा चाहिँ अलिकति ऐनको अभाव छ। त्यो ऐनमा त्यो कुरो व्यवस्था गर्नुपर्छ भनेर तपाईँले यसै पालिको हाम्रो चाहिँ वार्षिक प्रतिवेदनमा हेर्नुभयो भने त्यहाँ सुझाव खण्डहरू भन्ने छ, त्यो हामीले हरेक वर्ष पेस गर्छौँ। त्यो सुझाव खण्डमा चाहिँ यसलाई व्यवस्थित गर्नुपर्छ भनेर हामीले उल्लेख गरेका छौँ।
हजुर, आर्थिक अनुशासन कायम गराउन यहाँको अबको भूमिका कस्तो रहन्छ?
अनि यस्तो हो, अघि मैले भनिहालेँ, सर्वप्रथम त हामीले के भनेदेखि चाहिँ पारदर्शी किसिमले अडिट गर्ने, त्यो अघि मैले पारदर्शिता कुरा के के गर्छु भन्ने कुरो मैले भनिसकेँ, त्यो मैले दोहोऱ्याउन चाहिनँ। त्यस पछाडि चाहिँ त्यसको लागि के भनेदेखि रिपोर्टिङ सिस्टम राम्रो गर्ने, टाइममा रिपोर्टिङ गर्ने, त्यस पछाडि त्यसको फर्स्ट एड गर्नको लागि उपयुक्त ठाउँहरूमा छलफलको गर्नको लागि चाहिँ सकेसम्म चाहिँ त्यसलाई चाहिँ समन्वयकारी भूमिका निर्वाह गर्ने र यस निकायमा काम गर्ने कर्मचारीहरू जो चाहिँ अडिटमा जानुहुन्छ उहाँहरूलाई तालिम, उहाँहरूको क्षमता विकास गर्ने। किनभने हामी त के भनेदेखि चाहिँ सडकको पनि हामी अडिट गर्छौँ, हामी त के भनेदेखि चाहिँ हवाई विभागको पनि अडिट गर्छौँ, हामी त राष्ट्र ब्याङ्कको पनि अडिट गर्छौँ। तर यहाँको के भनेदेखि चाहिँ जुन जनशक्ति छ त्यसले सबै प्रकृतिको काम चाहिँ गर्न सक्ने अवस्था छैन। त्यस कारण कतिपय कुरामा हामीले लेखा विरुद्धमा कहिलेकाहीँ प्रश्न उठ्ने गरेका छन्, किन भन्दाखेरि त्यो क्षमता विकास त त्यो अनुसार भएको छैन। अब हामीले चाहिँ के भनेदेखि चाहिँ सबै मन्त्रालयको विभिन्न प्रकृतिका मन्त्रालयहरू छन्, विभिन्न किसिमको नलेज चाहिन्छ त्यहाँ, त्यस्ता किसिमका छन्। सबै संस्थानहरू, आयल निगम पनि हामीले अडिट गर्छौँ, विद्युत प्राधिकरण पनि हामीले अडिट गर्छौँ, नेपाल राष्ट्र पनि हामीले अडिट गर्छौँ। उनीहरूको कार्य प्रकृति भिन्न भिन्न छ, ती सबै विषयको जानकारी नभइकन अडिट गरिँदैन। त्यस कारणले त्यो अनुसारको के भनेदेखि क्षमता वृद्धि यस कार्यालयका कर्मचारीले गर्नुपर्छ। त्यस विषयमा हामीले नेपाल सरकारसँग अनुरोध पनि गरेका छौँ र सँगसँगै अब यो निकायलाई पनि ती नलेज भएका मल्टिडिसिप्लिनरी चाहिँ व्यक्तिहरू पनि आवश्यक पर्छ भनेर पनि हामीले गरेका छौँ। त्यो विषयमा हामी अगाडि बढिराखेका छौँ। नेपाल सरकारले त्यो विषयमा हामीलाई सपोर्ट गर्यो भने चाहिँ अब हामी चाहिँ यी विषयहरूमा जहाँ चाहिँ स्पेसिफिक नलेजको आवश्यकता पर्छ त्यस्ता व्यक्तिहरूलाई हायरिङ गरेर अथवा यी रिक्रुटिङ गरेर पनि त्यहाँ त्यो काम हामी गर्छौँ। त्यसो गर्न सकियो भनेदेखि चाहिँ अघि यहाँले अलिअलि उठाएको प्रश्नको जवाफ पनि त्यो हो। र अर्को कुरो चाहिँ यो निकाय आफै सक्षम हुनको लागि पनि यसको चाहिँ अथवा यहाँ रहने कर्मचारीहरूको क्षमता विकास हुनुपर्छ, त्यसतर्फ पनि म लागिरहेको छु।
हजुर, यहाँ आउनुभएको धेरै समय भएको छैन, यो संस्थाको चुनौतीहरू चाहिँ के देख्नुभयो यहाँले?
यस्तो हो, यो संस्थाको चुनौती भनेको चाहिँ के हो भने यो संस्था मात्रै होइन, परीक्षण गर्ने अनुसन्धान गर्ने निकायको चुनौती के हो भने त्यो गर्ने मान्छेले के सोचिराखेको भने सबै काम मैले ठिक गरेको छु भनेर भन्छ र यी निकायहरूले चाहिँ प्रश्न उठाउँछन्। प्रश्न उठाउँदा कहिलेकाहीँ के हुन्छ भनेदेखि चाहिँ आफ्नो अनुकूलभन्दा बाहेकको प्रश्न उठ्यो भनेदेखि चाहिँ हरेक उसबाट एङ्गलबाट त्यसलाई त्यहाँ पनि क्वेसन गरिन्छ। सँगसँगै कहिलेकाहीँ अघि मैले भने जस्तै कहिलेकाहीँ क्षमताको अभावले, कहिलेकाहीँ त्यसको के भन्छ ज्ञानको अभावले, कहिलेकाहीँ त्यसको टाइमको अभावले अलिकति सानोतिनो कुरामा पनि के भनेदेखि चाहिँ यो होइन कि भन्ने चाहिँ कुरा देखियो भने त्यतिखेर चाहिँ यो निकायले निकै ठुलो चुनौतीको सामना गर्नुपर्छ।
हस्,
त्यसै कारणले यस विषयमा पनि हामी सचेत छौँ, सतर्क छौँ र यी कुराहरू गर्नको लागि चाहिँ नेपाल सरकारसँग अनुरोध गरिरहेको छ र हामी आफू पनि लागेका छौँ। हामी भित्रै पनि इन्टिग्रिटीको पाटोमा, नैतिकताको पाटोमा, आचरणको पाटोमा हामी चाहिँ यहाँभित्रका कर्मचारीहरूलाई पनि प्रशिक्षित गरिरहेका छौँ।
हस्, यो व्यस्त समयमा नि हामीलाई समय उपलब्ध गराइदिनु भयो, यहाँलाई म धेरै धेरै धन्यवाद दिन्छु।
मलाई पनि आफ्नो कुरा राख्ने मौका दिनुभएकोमा धन्यवाद, नमस्कार।
हस्, दर्शकहरू, आज हामीले कुराकानी गऱ्यौँ महालेखा परीक्षक माननीय तोयम रायसँग। कार्यक्रमको निर्धारित समय सकियो, बिदा दिनुहोस्, नमस्कार।